नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी सोमातोमे N3 week 2 day 5 को भोकाबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। सिङ्गो भनेको चाहिँ ट्राफिक बत्ती, ट्राफिक लाइट्स भनेर भन्नुपर्दा सिङ्गो। चुको दोमे भनेको चाहिँ बाटो बन्द, the road is close भनेर भन्नुपर्दा चाहिँ चुको दोमे। अब यो साइन बोर्ड कतै बाटोमा राखेको छ भने चाहिँ बाटो बन्द भनेर चाहिँ बुझ्नु पर्यो। कोजिच्यु भनेर भनेको चाहिँ निर्माणाधीन, अन्डर कन्स्ट्रक्सन भनेर भन्नुपर्दा चाहिँ कोजिच्यु भनेर चाहिँ प्रयोग गरिन्छ, बाटो बनाइरहेको भन्ने जनाउँछ। फुमिकिरी भनेको चाहिँ रेलवे क्रसिङ, रेलवे क्रसिङ भनेर भन्नुपर्दा चाहिँ फुमिकिरी। औदान होदौ भनेको चाहिँ पैदल यात्री पार गर्ने ठाउँ, पेडेस्ट्रियन क्रसिङ अथवा जेब्रा क्रसिङलाई चाहिँ औदान होदौ। बासुतेई अथवा बासुनो तेइर्युजो भनेको चाहिँ अ बस स्टप, बस बिसौनी भनेर भन्नुपर्दा चाहिँ बासुतेई। इप्पोचुको भनेको चाहिँ एकतर्फी बाटो, वान वे ट्राफिक भनेर भन्नुपर्दा चाहिँ इप्पोचुको। कौसातेन भनेको चाहिँ चोक, चोक भनेर भन्नुपर्दा चाहिँ कौसातेन। योचुखादो भनेको चाहिँ चार बाटे चोक, चार बाटे चोक भनेर भन्नुपर्दा चाहिँ योचुखादो। दोरोगा कोन्देरु भनेको चाहिँ सडकहरूमा अत्याधिक भिडभाड छ भनेर भन्नुपर्दा चाहिँ दोरोगा कोन्देरु, कोन्देरु चाहिँ भिडभाड छ अथवा जाम छ भन्ने जनाउँछ। मावारिमिची अथवा तोमावारियो सुरु भनेको चाहिँ वैकल्पिक मार्ग, घुमाउरो बाटो भएर जानु, बाटो मोडेर जानु इत्यादि भन्नुपर्दा चाहिँ मावारिमिची अथवा तोमावारियो सुरु। अब कहीँ कतै बाटो बिग्रेको छ हैन, जाम छ भनेर चाहिँ हामी चाहिँ अब लामो बाटो भए पनि स्मुथली जानलाई, आरामले जानलाई चाहिँ हामीले वैकल्पिक मार्ग अपनाउँछौँ नि, त्यसलाई चाहिँ मावारिमिची अथवा तोमावारियो सुरु भनेर चाहिँ भनिँदो रहेछ। चिखामिचियो सुरु भनेको चाहिँ छोटो बाटो लिनु, चिखामिचियो सुरु छोटो बाटो लिनु अथवा मेक अ सर्टकट। चुकिआतारियो हिदारिनी मागारु भनेको चाहिँ सडकको अन्त्यमा बायाँ मोड्नुहोस्, turn to the left at the far end of the street भनेर भन्नुपर्दा चाहिँ चुकिआतारियो हिदारिनी मागारु। बासुगा तेइस्या सुरु भनेको चाहिँ बस रोकिन्छ, बस रोकिन्छ, the bus stops भनेर भन्नुपर्दा चाहिँ बासुगा तेइस्या सुरु। सेन्ड्रो ओ कोएरु भनेको चाहिँ रेलवेको लिक पार गर्नु, go over the railway crossing भनेर भन्नुपर्दा चाहिँ सेन्ड्रो ओ कोएरु। तोराकु ओ ओइकोसु भनेको चाहिँ ट्रकलाई ओभरटेक गर्नु, पास अ ट्रक, तोराकु ओ ओइकोसु। जोसोकु ह्याकुकिरो दे हासिरु भनेको चाहिँ drive at 100 kilometer per hour, प्रति घण्टा 100 किलोमिटरको गतिमा यात्रा गर्नु। अब जापानको एक्सप्रेस वेमा चाहिँ हैन यति किलोमिटर चाहिँ कुद्नै पर्छ भन्ने हुन्छ। अब 80, 90, 100 कति हुन्छ, त्योभन्दा स्लो कुद्यो भने चाहिँ अरू कुद्ने गाडीहरूलाई चाहिँ असर पर्न जान्छ हैन, एक्सिडेन्ट पनि हुन सक्छ। त्यसैले तोकेको स्पिडसम्म चाहिँ हामीले चाहिँ कुदाउनु पर्ने हुन्छ हैन। अब एक्सप्रेस वेमा चाहिँ 80, 90, 100 किलोमिटरसम्म कुदाउनु पर्ने भन्ने अर्थ जनाउँछ। जोसोकु ह्याकुकिरो दे हासिरु भनेर चाहिँ यहाँ भनिएको छ, drive at 100 kilometer per hour. सुपिदो इहान दे चुखामारु भनेको चाहिँ तीव्र गतिमा गाडी चलाउँदा समातिनु, स्पिदो इहान दे चुखामारु। अब सडकमा म्याक्सिमम 50 को स्पिड छ हैन, अब हामीले 70 को स्पिडमा कुदायौँ हैन, अब ट्राफिक प्रहरी रहेछ अथवा स्पिड क्यामेराले समात्यो भने चाहिँ त्यहाँनिर चाहिँ यो भोकाबुलरी प्रयोग गर्न मिल्यो। स्पिदो इहान दे चुखामारु, तीव्र गतिमा गाडी चलाउँदा समातियो भन्ने अर्थ जनाउँछ। च्युसा इहानो सुरु भनेको चाहिँ पार्किङ सम्बन्धी नियम उल्लङ्घन गर्नु। अब नो पार्किङ छ, हामीले पार्किङ गऱ्यौँ, त्यहाँ पनि उल्लङ्घन भयो अनि त्यसको पनि हामीले फी जरिवाना चाहिँ तिर्नुपर्ने हुन्छ। च्युसा इहानो सुरु भन्ने भोकाबुलरी हामीले युज गर्न मिल्यो। सिङ्गो ओ मुसी सुरु भनेको चाहिँ ट्राफिक सङ्केतको व्यवस्था गर्नु, go through a red light. अब रातो बत्ती बलिरहेको छ तर पनि हामीले त्यो रातो बत्ती नमानिकन चाहिँ हामीले त्यो गाडी पास गऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ रातो लाइट चाहिँ व्यवस्था गरेको हुनसक्छ, उल्लङ्घन गरेको हुनसक्छ। त्यसलाई चाहिँ सिङ्गो ओ मुसी सुरु भन्ने भोकाबुलरी चाहिँ प्रयोग गर्न मिल्यो। कुरुमाओ बुचुकेरु भनेको चाहिँ कार ठोक्काउनु, कुरुमाओ बुचुकेरु ठोक्काउनु। नेको हिकु भनेको चाहिँ बिरालोलाई गाडीले किच्नु, रन ओभर अ क्याट भनेर भन्नुपर्दा चाहिँ नेको हो हिकु। त्यस्तै गरी नेकोगा कुरुमानी हिखारेरु भनेको चाहिँ एउटा बिरालो कारले किचिन्छ, a cat get run over by a car भनेर भन्नुपर्दा चाहिँ नेकोगा कुरुमानी हिखारेरु। कोउचु जिकोनी आउ भनेको चाहिँ सडक दुर्घटना, get involved in a car accident भनेर भन्नुपर्दा चाहिँ कोउचु जिकोनी आउ।
कुरुमानी कियो चुकेरु भनेको चाहिँ वाच आउट फर कार्स, अरू गाडीहरूमा चाहिँ ध्यान दिनु भन्ने अर्थमा चाहिँ कुरुमानी कियो चुकेरु। नानामेनी औदान सुरु भनेको चाहिँ तेस्रो छड्के रूपमा सडक पार गर्नु भनेर भन्नुपर्दा चाहिँ नानामेनी औदान सुरु। दोहोरो ओ योकोगिरु भनेको चाहिँ सडक पार गर्नु, सडक पार गर्नु भनेर भन्नुपर्दा चाहिँ दोहोरो ओ योकोगिरु। हस्त आज हामीले विक 2 डे 5 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा फेरि विक 2 डे 6 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू पढ्दै गर्नुहोला। बिदा चाहन्छु। हस्त नमस्ते।